बिजनेस सुरु गर्न लागिसकेका छौँ गाइस। यहाँ अहिले चाहिँ अब यो यसो यसो झुन्डाउँदै गरेका छौँ अहिले चाहिँ।
यो कुर्ता हो।
सो गाइज, हामी डेकोरेसन हेर्न। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला नि, म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजना बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ अब यो नानीले चाहिँ बल्ल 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 मलाई चाहिँ भिनाजु भिनाजु भनेर बोलाउन थालिछिन् हो। भिनाजु आऊ यता आऊ, आप्पा आऊ। मसँग चाहिँ एकदम जिस्किन्छ नि चाहिँ। ल के छ, आरामै छौ? हो माम खायो?
Mommy.
खाएको छैनौ?
Mommy.
हजुर भिनाजु भिनाजु बेना।
Bina.
उसले कुन राम्रोसँग बोल्छ हेरौँ है। बेना भिनाजु बेना भिनाजु ऊ ठोक्यो।
Bina. Bina. Bina.
सो गाइज, अनि एलेक्सलाई चाहिँ स्कुल पठाइसक्यौँ हामीले चाहिँ। हामीले भन्दा नि लक्ष्मी, किनकि ऊ अलिकति अल्छी छैन नि त, ऊ बिहान छिटो उठ्छ। अनि त्यसपछि एलेक्सलाई तिमीले आज स्कुल पठाएको हो?
होइन, मम्मीले रेडी पार्नुभएको मैले लगाइदिएको।
सो गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ दिदी बहिनी जिस्किरहेको छन् है।
ए हो मच्छर।
पिट्दो हुनेछ मेरो बेबीले छुनी मेरो ला गाइज आऊ।
उयो
उही कहाँबाट बदली के यस्तै छिन्। कसको माया धेरै लाग्छ?
Papa.
कसको धेरै माया लाग्छ?
Papa. Papa.
बाबाको, मम्मीको, अनि बिनाजुको, दिदीको?
Mommy. Didu. Didu.
लाग्दैन
Bina.
लाग्दैन।
Bina.
त्यो त चाक चाकी चाक चाकी चाक चाकी। अनि गाइज, अनि आज चाहिँ अब तपाईँहरूले देखिसक्नुभयो होला अलिकति अब हिजो चाहिँ हान्यो ल ल मेरो है, मेरो बेबीलाई पिट्ने है, बल्ल खाइस् भन्यो, कुचिङ गरिदियो। यता यता हेरेर कुचिङ गरिदियो त, कुचिङ गरिदियो, खाइस् भनिदियो।
That's
अहिले फेरि माझिन्छु भनिदियो।
my sister.
Guys उसलाई चाहिँ अलिकति हान्यो ल, कुरा लाउनु चाहिँ बाँकी छ हो।
आने। एलेक्सले हो।
अनि हिजोको भिडियोमा चाहिँ हामीले कोठाहरू मिलाउँदै थियौँ, त्यसमा चाहिँ पर्दाहरू चाहिँ हाल्न भ्याइसकेको थिएन होइन। अनि आज चाहिँ अब सबै कस्तो हुन्छ के हुन्छ त्यो सबै देखाउनेछौँ। स्टार्टिङदेखि इन्डिङसम्म हेरिदिनु होला, अनि बल्ल बुझ्नुहुनेछ। अहिलेको लागि चाहिँ बाई बाई भन्नु, बाई बाई भनिदियो, By.
Bye. Bye.
अलि ठुलो स्वरमा बाई भनिदियो।
Bye.
बेना बाई, दिदी बाई,
Bye. Bye.
Mummy by, मोटी भन्नु पर्यो न,
Bye. Bye.
मोटी भनिदेऊ।
Bye.
So guys, मोटी पनि आएकी छिन्, त्यही भएर मोटीलाई नि बाई भनिदेऊ, मोटी बाई भनिदेऊ, भनिदेऊ न।
Bye bye.
ल त एकचोटि उसलाई म बाई भन्न सिकाउँछु है।
Bye.
मोटी by, Mummy by,
Bye. Mama bye.
कसको हेर त,
दिदी बाई, भेना By, Bye bye.
Bye. Bina. Bye. Bye bye.
कसको हो?
ल अब यति लाम्ने मान्छे, ए चप्पल लगाइ छैन ल यहाँ। सो गाइज, अनि लक्ष्मी चाहिँ एकदम मस्त तरिकाले सुतिरहेको छ। म चाहिँ उसको अगाडि गएर भ्लग गरिदिन्छु है। ओ लक्ष्मी, लक्ष्मी, लक्ष्मी उठ के, ढिलो भइसक्यो, उठ।
कहाँ जान?
सुतिरहेको मान्छेले यसरी उठाउनुपर्छ गाइज है, किनकि धेरै सुत्नु पनि हुन्न, किनकि ऊ अघि 2 घन्टा भइसक्यो सुतेको, अब चाहिँ उठ्ने पालो भइसकेको छ। ए लक्ष्मी, इच्छाले गर्छ है, इच्छाले गर्छ। इच्छा उठ, सुत्ने होइन क्या अब। इच्छा, इच्छा, नानी, नानी, यस्तो त अटेरी छे। इच्छा उठ के, उठ, मोबाइल धेरै हेर्नुहुन्न के, उठ।
9, 9, 9.
इक्सु, इच्छा, उठ्दै उठ्दै मरि फेरि। लक्ष्मी, लक्ष्मी उठ के।
सुत्नुहुन्न,
थकी लाग्यो।
छिटो उठ लक्ष्मी, उठ ल यता आऊ। सो गाइस यसरी जुरुक्क उठाउनुपर्छ। खोइ यता आऊ, छिटो छिटो आउनु, यहाँ आऊ,
कहाँ जाने हो र?
उठ न, उठ उठ न, उठ, हिँड अगाडि हिँड, ल उठ।
हान्दैन यही लोहोरो ढ्याम्मै पारेर।
ल त्यहाँ हेर मम्मीले के के गर्दै हुनुहुन्छ।
क्यान भएर के गर्नु
भाँडा म्याचेर भ्याउनु भयो।
नाटक नगर सुटी तिम्रो आत्माले आएर गरेको तेरो काम चाहिँ।
के छ?
1 लाखको ऋण छ।
हो उसलाई तिर्दिनु। ऊ अर्को फेरि हाई गर्दैछ। अब इच्छालाई तान्छ है। इच्छा, इच्छा, इक्सु, इक्सु, उठ के, जाम बाहिर जाने, लाउ जाम घुम्न जाने, हामी गयौँ है, बाई बाई। इक्सु, इच्छा, मोबाइल हेर्ने होइन के? मोबाइल हेर्ने होइन, मोबाइल नहेर्ने जाने। अब यसलाई रुवाउनु हुन्न, धेरै रोयो भने फेरि झ्याउ हुन्छ कि है। के छ अनि? Good morning.
ए
सुताइ त मस्त भयो के अरे है, धेरै सुत्नु हुँदैन थियो। अब यसो हिन्डुल गरे भए हुन्थ्यो, बिहान छिटो उठ्ने, एक घन्टा हिँड्ने। कसले? नानीले होइन, मैले हो।
पार्ट 1 मा चाहिँ हजुरहरूले देखिहाल्नुभएको थियो त्यो पर्दाहरू हालेको, पोस्टरहरू हालेको, यताउति गरेको चाहिँ हिजोको भ्लगमा हेर्नुभएको छ भने आजको भ्लगमा चाहिँ के आउँछ त भन्दा चाहिँ आजको भ्लगमा चाहिँ अब सोफाहरूमा कभर हालेकोदेखिबाट स्ट्यान्डहरू सबै यताउतिको सबै आउँछ। अनि कतिजनाले भन्नुभएको थियो किन डेकोरेट गर्नु पर्यो, अब यो बरु त्यस्तो छ अर्को घर लियो भने चाहिँ यस्तो उस्तो भनेर यस्तो हो क्या। यहाँ चाहिँ के सुविधा छ भन्दा घरबेटी हुनुहुन्न, हामीलाई अब धेरै मान्छेहरू आउनुहुन्छ, पाहुनाहरू आउनुहुन्छ, उहाँहरू आउँदा हल्ला हुन्छ, भाइ बहिनीको त्यस्तै हल्ला हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ हामीले यो घर नछोडेको, हामीलाई एकदमै सुविधा नै छ यो घरमा, त्यस्तो केही प्रब्लम छैन। जस्ट अब हेर्दा बाहिरबाट नराम्रो भए पनि भित्र त राम्रै नै छ नि त, त्यो भएर। अनि कतिजनाले चाहिँ मुकबाङको लागि होला सायद पर्दा हाल्नुभएको भन्नु थियो, त्यो चाहिँ होइन मुकबाङको लागि। अब चाहिँ मम्मीले खोल्दै हुनुहुन्छ न्यू बिजनेस सुरु गर्न आउनुभएको छ मम्मीले, अनलाइन बिजनेसै हो। तर पहिला चाहिँ मम्मीहरूले यत्तिकै कुर्ताहरू लगाएर गर्नुहुन्थ्यो भने अब चाहिँ हजुरहरूले भिजिट पनि गर्न पाउनुहुनेछ, घरमै आएर भिजिट गरेर चुज गरेर कपडाहरू लैजान पाउनुहुनेछ। अब चाहिँ मम्मीकोमा भोलिदेखिबाट चाहिँ, आज दाइ भाउजू आउनुभयो भने भोलिदेखिबाट चाहिँ मम्मीको लगातार कपडाको भिडियोहरू आउँछ। सो सबै हेर्नु होला, सिलाउने कुर्तादेखिबाट रेडिमेड कुर्ता अनि पिजे सेट, जाडोको सेटहरू सबै आउनेछ। त्यो चाहिँ मम्मीले हाल्नुहुन्छ, त्यो पनि हेर्नु होला। र अनि ओपनिङ पनि गर्ने नै हुनुहुन्छ मम्मीले। सो अनि त्यही भएर आज चाहिँ हामीले अब स्ट्यान्ड हाल्ने अनि ग्रिल लिएर ठोक्ने काम गर्नुपर्ने हुन्छ। र भोलिबाट चाहिँ सर र त्यहाँ कपडा झुनिन्छ, अनि झुन्नेपछि हजुरहरूलाई पनि देखिहाल्नुहुन्छ भिडियोमा पनि। अब डेकोरेसन हुँदैछ, एकदमै चिटचट्ट बनाएको छौँ। सो यो चाहिँ बिजनेसको लागि हो, कोही पनि नझुक्किनु होला। अनि आजको मौसम चाहिँ यस्तो छ गाइस, हाम्रो घरतिर चाहिँ कहाँको पानी आयो आइरहनु भयो, पानी आइरहेको रहेछ क्या यहाँ चाहिँ, यस्तो छ मौसम चाहिँ। सो नझुक्किनु होला कोही पनि। कस्तो लागिरहेको छ तपाईँहरूलाई डेकोरेसन त म देखाउँदै गर्छु, हेर्दै गर्नु होला। अब चाहिँ यो चाहिँ यहाँ सेट गर्न लगायौँ हामीले, अब डेकोरेट त गर्नै पर्यो।
हो, यो चाहिँ बस्नको लागि हुन्छ।
यो चाहिँ बस्नको लागि हुन्छ भनेर अब यहाँ माथि चाहिँ ओछ्याएर होइन सानो माथि ओछ्याएर यो चाहिँ अब बनाउनु पर्ने हुन्छ।
कसै गर्नु त ढल्न
सानो चुटुक्कको छ। अनि बल्ल यहाँ कस्तो राम्रो ग्याप
यसमा यो
त्यो बनाएको
देखियो
डसनाहरू केही पनि नराख्ने
त्यो
के त चिसोले गर्दा के पानी पर्दाखेरिको आएको चिसोले गर्दा हो। अब यसरी ओछ्याउँछौँ। अनि अब यो तन्दाहरू सबै फेर्नुपर्ने छ।
कपडा त राख्नु न बाबु, जाडो कपडा त कहाँ राख्नु?
आज बेबीहरूले चिया पोखेर भर्खरै ध्वस्तै बनाउनु भएको छ।
होइन, कपडा चाहिँ ल्याउनु न, कपडा कपडा त्यही पनि यो ठिक्क हुन्छ ल।
अनि ठ्याक्कै अनि एउटा राम्रो खालको तन्ना हाल्दैछ त राम्रो भइहाल्छ नि।
हो राम्रो हुन्छ मम्मी त्यसपछि।
अब यसलाई के नगर्ने, एउटा उ गर्ने कि
सो गाइज अब हाम्रो चाहिँ आधी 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 गरेर चाहिँ डेकोरेटहरू भ्याउँदैछौँ भनौँ
यत्तिकै बस्न चाहिँ यो प्लाइभित्र जान्छ।
बस्नको लागि मात्रै राख्ने कि हजुर।
न आजको लागि चाहिँ।
राम्रो देखियो नि है,
अनि अब
यसरी यहाँ बस्न मिल्यो, कोही मान्छे आयो भने पाहुनाहरू यताउति त्यो बस्न मिल्यो।
कुसनहरू राखेर। यहाँ फेरि यो कपडाहरू यो नभरिकन बस्न मिल्दैन, करेकै जान्छ प्लाइ फेरि।
कपडा चाहिँ राख्ने।
अब त भर्ने नि त अब त।
अँ त्यो झिक्नु त बाबु, म कपडाहरू लिएर हाल्नु।
अब चाहिँ सो गाइज यहाँ चाहिँ कपडाहरू भर्ने, त्यसपछि यहाँ बस्ने ठाउँ बनाउने होइन सानो बस्ने ठाउँ। अनि अब यो पनि फेर्नुपर्ने हुन्छ। यहाँ बेबीले पुरै अघि जस्तो बनाउनु भएको छ बेबी एलेसले भएर। अनि यहाँ चाहिँ अब कपडाहरू हालिदिने, त्यसपछि चाहिँ रुमको डेकोरेट कस्तो हुन्छ यो पनि देखाउँछु। ए अनि आज साँच्चै अब खाना पनि बनाउनु हो, किनकि आज सानोको चाहिँ आज व्रत थियो, हाम्रो त थिएन।
अँ त नि खानु। ल्याउ न तिमीले पानी राखेको हुन्छ।
अनि उहाँको चाहिँ आज व्रत थियो, त्यो कारणले गर्दा यहाँनिर के एलेक्स यो पर्दा च्यात्तिनी लड्ने के के भयो भने के हो? फुफू हो, फुती छको यो के हो नि सानो यो गाई हेर्नु, यो चाहिँ रुमाल हो कि, यस्तो क्युट छ नि यो रुमाल।
दिदी दिदी मेरो ज्याकेट नि भेटिहाल्यो, अनि मेरो टी सर्ट नि भेटिहाल्यो, मेरो टी सर्ट नि भेटिहाल्यो।
हजुर हो, हेर्नु न यो रुमाल हो के हो सानो, यो रुमाल हो के रुमाल कस्तो
तिम्रो
यता मेरै सबै टी सर्ट थियो होला, यी क्याप उस नि
राम्रो।
त्यो लक्ष्मी त्यो कपडाहरू मिलाउँदै गरेर म यहाँ
भेटिहाल्यो दुइटै।
ल अब यो कपडाहरू चाहिँ मिलाउन पर्ने हुन्छ।
छोडेर आइदिइहाल्छु।
अनि यो चाहिँ हेर्नु न, यो चाहिँ यो रुमाल हो, यस्तो बबाल छ क्या। यो चाहिँ स्कुलको झोला हुन्छ नि, झोलामा चाहिँ यो रोक्ने म तपाईँहरूलाई यसरी झुन्डाइन्छ नि त स्कुलको झोलामा हो, यसरी स्कुलको जाने बेलामा यसरी झुन्डाउने, अनि त्यसपछि राम्रो पनि देखियो होइन।
स्कुल जाँदा बेला चाहिन्छ बेबीले।
अनि यो यसरी फोल्ड गर्नु नि मिल्यो है, यसरी फोल्ड गरेर नि मिल्यो। अनि ठ्याक्कै यो चाहिँ एउटा एक प्रकारको सिगान पुस्न पनि भयो बेबीलाई,
यी मेरो कट्टु नि भेटिहाल्यो।
सिगान पुस्न पनि भयो, अनि अरू कामको लागि पनि हुन्छ। कस्तो राम्रो छ यो, क्युट छ क्या, यो चाहिँ रुमाल हो।
ए बेबीको टी सर्ट
अनि यो एलेक्सलाई चाहिँ जाडोमा एकदमै धेरै गिफ्ट आएको बर्थडेमा चाहिँ यो वाला सेट थियो कि। यो चाहिँ छाडो न एकचोटि नबोल न।
यो पनि, यो पनि, यो पनि, अनि यो पनि,
यो चाहिँ के अरे लक्ष्मी आन्टी ल्याइदिनु भएको थियो र यो चाहिँ मैले ल्याइदिएको थिएँ भने खोइ छाडो बेबी छाडो न। यो चाहिँ सानीमा ल्याइदिनु भएको एलेक्सलाई, यो पनि एलेक्सकै हो फेरि, यो पनि नयाँ छ, यो पनि एल्लुको है।
यो पनि हो, यो पनि किनेर ल्याएको अस्ति नै।
एल्लुको चाहिँ कस्तो बाक्लो छ क्या। एलेक्सको चाहिँ जाडोको कपडाहरू सेम सेम छ। अनि त्यही भएर तपाईँहरू कतिजना झुकेर के भन्छ अरे, त्यो तिम्रो होइन बेबीको हो।
यता देखा, यो मेरै हो।
अनि सो सबै के गर्नुपर्ने हुन्छ।
हुन त स्कुल अस्ति नै
अनि I hope यो पर्दामा चाहिँ झिलमिली देख्यो होला। यो चोइस चाहिँ मेरो हो गाइस, I don't know हजुरहरूलाई कस्तो लाग्यो भ्लगमा त अभियसली कमेन्ट पनि गर्नुहुन्छ। मलाई चाहिँ एकदम मन पऱ्यो, मैले यो चोइस गरेको, यो चाहिँ मैले चुज गरेको पर्दा हो। I hope हजुरहरूलाई पनि मन पऱ्यो होला। अब चाहिँ म सबै यहाँ के के गर्छु देखाउँछु।
रातिको सुत्ने बेला
अब चाहिँ यतातिर बढाल्न पर्ने हुन्छ, जस्ता भएको छ है, सबै भ्याउँछु अनि देखाउँछु है त। चाहिँ बल्ल पर्ते
कट्टु माई पनि
पानी ल्याइदिनु
छिलाइदिनु सक्नुहुन्छ नि। अङ्कल चाहिँ त्यहाँ टेबल बनाउन लाउनु भएको छ भने, अनि म चाहिँ यता छु।
हेलो दिदी,
हेलो हाई, के गरेको तिमीले?
आया
पर्तेलाई आउने बित्तिकै के गरेको बेबी?
कोरेक्कै जान्छ कि फेरि कराई मात्रै हुन्छ।
पर्तेलाई आउने बित्तिकै के गरेको?
आया,
माया गरेको।
अङ्कल हालेको है पर्तेलाई आउने बित्तिकै। अनि अब त्यहाँ चाहिँ यो टेबलको काम अङ्कल लागि मैले भन्नै बिर्सेछु।
पुरै पल्टा छ, यो त पुरै पल्टा छ,
यता आऊ, यता आऊ, त्यहाँ अङ्कलले गर्नुहुन्छ। खोलिन्छ कि नै, हामीले खोल्दा चाहिँ भएन। अङ्कलकै हाँस्छ के अरे होइन मम्मी?
खुल्यो खुल्यो।
म मेकानिकले गर्दा नि भएन।
एकदमै कस्तो राम्रो आउने कि त पर्दाले गर्दा। मान्छे त राम्रो होइन कि त पर्दाले गर्दा राम्रो देख्यो।
यो त पस्यो त दिदी,
राम्रो राम्रो।
कस्तो लाग्यो पर्दा? सो गाइज अनि यहाँ चाहिँ अब हेर्नु न सबैजना। ए एलेक्स त मिस्त्रीबाट लगाएको होस्।
होइन
ल ल, कम्मरमा हात राखेर हेर्ने है।
यता आइज नि अलिक
मम्मी पानी ल्याउ न।
मम्मी चाहिँ अब अङ्कलले चाहिँ त्यहाँ गरिदिँदै हुनुहुन्छ।
जानु खा नचिन
खाना खानुपर्ने हुन्छ। अनि त्यसपछि अझै भ्याएको चाहिँ छैन है मम्मी, गरेर अब चाहिँ खाना खाएर अनि बल्ल गर्ने भनेर बसेको छौँ। र आज चाहिँ हाम्रो खानामा के छ भन्दा चाहिँ पनिर र आलु अनि भात, दाल पनि छ। दाल चाहिँ मैले खाँदैन कहिले पनि, त्यही भएर कस्तो देखेको क्यामेरामा ठुलो देखिरहेको रहेछ। अनि अब चाहिँ खानाहरू खानुपर्ने हुन्छ। बेबीहरू अझै चकचक गरिरहेको छन्। आज कार्पेट सार्पेट हालेर स्ट्यान्डहरू बनाएर अनि थुनथान कम्पनी गरेर राख्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। सो अनि भाउजूहरू आएपछि अनि बल्ल ओपनिङ गर्ने होला सायद। त्यो चाहिँ अब दादाकै भ्लगतिर हेर्नु होला त्यो चाहिँ। सो अब चाहिँ खाना खानतिर लाग्यो। लगभग लगभग आधी नै देखाएको थियो हजुरलाई डेकोरेट। र अनि हाम्रो चाहिँ यस्तो भएको थियो नि त। अनि कतिजनाले चाहिँ भन्नुभएको थियो यो पर्दा हाल्नुको रिजन एकदमै धेरै क्वेसन आएको थियो। पर्दा हाल्नुको रिजन चाहिँ अब यो घरमा न्यू बिजनेस सुरु हुँदैछ, त्यो कारणले गर्दा हो। धेरैजना त्यो मुकबाङ होला यस्तो उस्तो भन्नुभयो, तर धेरैजना चाहिँ भनौँ न स्टार्टिङबाट भ्लग नहेर्नु भएको भएर थाहा भएन। हजुरहरूलाई हामीले स्टार्टिङमै भनेको थियौँ कि यहाँनिर अब हुँदैछ न्यू बिजनेसको लागि मम्मी चाहिँ अब हामी बिजनेस गर्ने भनेर चाहिँ यसरी बनाउनु भएको डेकोरेट गरेर। सो गाइज अनि अब चाहिँ यहाँ पर्दा हाल्नुपर्ने हुन्छ नि। पर्दा भन्नु छ कार्पेट। मम्मी ओ मम्मी यो लियो यस्तो भएको छ, यस्तो भागेको भागे भागेको भागे गर्नु थाले आजभोलि। त्यो दिनुसम्म दिएको छ। ल हेर्नु यस्तो गर्छ कि यो भातहरू पुरै छरेर डोरीहरू चुटाएर यसले गर्नुसम्म गरेको छ हामीलाई अहिले। अनि मम्मी चाहिँ खै त्यहाँ किचनमा के के गरिरहनु भएको छ। अनि आज चाहिँ भाउजू दाइको रुमहरू पनि हल्का हल्का क्लिन गरिदिउँ न भनेर सोचिरहेको छु, किनकि गरिरहेको हुन्छु गर्न त मैले, त्यही पनि आज चाहिँ अब हिजो हामीले सामान सारेको थियौँ नि हल्का फोहोर भयो, त्यो कारणले गर्दा। अनि त्यही भएर नि आज चाहिँ भाउजू दाइ पनि आउनु आज आउनुहुन्छ होला, तर कति बेला आउनुहुन्छ भने चाहिँ थाहा छैन। के बनाउनु भयो मम्मी त्यहाँ?
भद्र गोल हो गई भन्ने यस्तै गर्नु भयो मम्मी त के गर्नु आउनुपर्छ थाहा छैन। अनि हामीले चाहिँ हिजो चाहिँ यो बेलुका बच्चा बाबा आउनुभएको थियो नि त, त्यति बेला नि अङ्कललाई नि भनेर यो गरेको थियौँ। कस्तो आएको है, क्यामेराले पनि धोका दिन्छ चाहिँ देख्न सक्नुहुन्छ यो गर्नलाई। र यो रुम चाहिँ यस्तो छ। अब अहिले पछि कस्तो हुन्छ त्यो पनि देखाउँछ त फाइनल लुक्स। हाम्रो चाहिँ सोफा पनि भयो रेडी, कस्तो राम्रो देखेको छ। यो चाहिँ हामीले कभर बनाएर अनि हालेको, अनि त्यसपछि गएर डेकोरेट पनि देख्न सक्नुहुन्छ नि हजुरहरू। म बाहिरबाट पनि देखाउँछु है एक लट चाहिँ कस्तो देखेको छ भनेर चाहिँ। यो चाहिँ भयो सोफाको लागि, कस्तो राम्रो देखेको है सोफा। यो चाहिँ सोफाको लागि टक्क लाएर हामीले त्यहाँ पनि मिलायौँ आज। अनि र हाम्रो रुम एक लट यसरी हेर्नु है त, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। यो चाहिँ अनि हाम्रो के को लागि भन्दा यो बिजनेसको लागि हो, मैले दुईचोटि नै भनिसकेँ आज है। सो देख्न सक्नुहुन्छ यस्तो भएको छ। अब त्यो ह्याङ्गरको स्ट्यान्ड राख्न बाँकी छ, त्यहाँ टाल्न र त्यहाँ टाल्न बाँकी छ। अनि यहाँनिर चाहिँ त्यो अहिले मैले अझै फाइनल लुक त अहिले पछि देखाइ नै हाल्छु। सो अहिलेको लागि चाहिँ यति नै छ। कस्तो लाग्यो भन्नु होला है त। हाम्रो डेकोरेट अझै भ्याएको चाहिँ छैनौँ गाइस। कार्पेट चाहिँ यो धोएको थियो, धोएर राखेको, पहिला पहिला युज भएको भएर चाहिँ यस्तो भएको। उतापट्टि नयाँ छ, यतापट्टि चाहिँ टेकिरहेको भएर त्यस्तो भएको। सो अब चाहिँ यहाँ एकछिनमा फेरि फाइनल लुक देखाउँछु। एकजनामा एकजना पनि दुईजनामा एकजना पनि बोलाउन आएनन् भनेर यहीँ आइपुग्नु भयो इच्छुलाई लिनको लागि।
भन्दा आऊ आऊ
उहाँ चाहिँ बिहान उठ्दाखेरि कि म कि नानी उठाउन जान्थ्यो नि त दुईजना, बट आज चाहिँ हामीले छोडिदिएको, अनि त्यही भएर लिएर गयौँ इच्छुलाई। बाई इच्छु, बाई बाई, पिर्देऊ है भेनाजुलाई, हुन्छ?
आज किन नबोलाएको मलाई?
रिस उठेर भनिदेऊ न इच्छु,
हिजो पनि छिटो गयो, अब त आज बेलुकादेखि त हुन्न म त,
हानिदेऊ झ्याम्मा हानिदेऊ।
आज बेलुकादेखि त हुन्न म, के गर्ने भन त? म हुन्न है आजदेखि त, बेलुकादेखि त हुन्न म।
नाइ अरे दुईजनाको माया हेर्नु न यहाँ गाइस।
बस है है, होइन अहिले होइन कि बेलुकादेखि।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डेकोरेट। अनि ल यसरी ह्याङ्गर राख्दा त कस्तो राम्रो देखियो हौ टाढाबाट चाहिँ।
सिमी गर्नु
सो इच्छु पनि त्यहाँ छिन्, डेकोरेट चाहिँ भइरहेको छ। फाइनल लुक्स त भोलि देखिहाल्नुहुन्छ फेरि पनि। सो आज चाहिँ यति डेकोरेट भइरहेको छ। ह्याङ्गरहरू, यो ह्याङ्गरहरू हजुरलाई देखेर त याद आयो होला, यस्तै बनाएको थियौँ हामीले पनि। अनि मम्मीहरूले पनि यस्तै बनाउनु लाउनु भएको छ।
छोडिदिनु यतिको अलिकति छ
सो त्यहाँनिर किल्लाले ठोकठाक कम्पनी भएको छ।
कपडालाई छेकिहाल्छ नि
भयो, यति ठिक छ, पर्दैन सुबोकी
बह अड्डे है। ल अब एउटा चाहिँ यतापट्टि इछु 2 4
कपडा छेकिनु पऱ्यो, कपडा त्यो पनि
कपडाले
6 7 8। सो गाइस चाहिँ ह्याङ्गर चाहिँ यहाँ झुन्डाउनुको लागि यो देखेर त हजुरहरूले त याद आयो होला ठ्याक्कै पहिलाको एलबी कलेक्सन।
अलिकति त्यस्तो
यो एलबी कलेक्सन त होइन, तर एलबी कलेक्सनकै याद आयो होला ठ्याक्कै यो देख्दा मम्मी। यो देख्दा अनि यो स्ट्यान्डहरू देख्दा त ऊ एकछिन चाहिँ सक पर्नु होला तपाईँहरू पनि। हाम्रो मम्मीको रजनीको कलेक्सनहरू चाहिँ अब होइन मम्मी, यो चाहिँ हाम्रो मम्मीको एकलौटीको लगानी हो, ओनर
त्यो पनि यो ल्याउ होला बरु अलिअलि टाँस्नुलाई कि अलिक पर्दैन।
फेरि उकाउनु पर्छ होला नि त अब सुधार हो।
यहाँ यस्तरी हाल्ने कि
छेउछेउबाट हो क्या मम्मी, ओनर यो दोकानको चाहिँ ओनर मम्मी चाहिँ अब चाहिँ एकलौटी ओनर हो यो चाहिँ।
ए पाउन है त म यता
यसमा चाहिँ कसैको पनि सेयर होल्डर छैन, एक्लैले आर्ट गरेर म गर्छु भनेर लाउनुहुन्छ मम्मीले चाहिँ। कहीँ हो र होइन?
उता हो क्या,
ए यहाँनिर, यहाँ हो, यहाँ हो सानो।
टेप ल्याउ त, टेप त्यहाँ हो
यहाँ बाबु
अँ यहाँ त मिल्दैन, यहीँ हो।
किन त त्यहाँ हो।
अँ एउटा त यहीँ होइन मम्मी, यही एउटा यहीँ हो है।
त्यही राम्रो देख्नु
यो त काम लाग्दैन, सब पहिले खोलिसके रहेछ।
के भएको र?
अनि
हो र यो पारेको ढकन खोले छैन नि त।
ढक्कन खोले छैन, कागज खोलेको।
खोले छैन र कस्तो ट्याप्प टाँसेको त नि
अह
ढकन खोले
प्लास्टिकहरू,
ढक्कन चाहिँ खोले छैन क्या, प्लास्टिक मात्रै हो।
ऊ त्यस्तो टाँसेछ अनि
चुहिएको होला सब हो कि
छैन यसमा त।
छ
ल टोकटाक कम्पनी गरेर भ्याइसक्यो रहेछ नि।
यो खोलिसकेको त्यहाँ राखिदियो कि अलिकति झरिसक्यो अनि
हो र।
ऊ हातमा लगायो त झोलाले पुसिहाल्नु सानो,
नखोलेको भए त अनि आउँदै हुन्थ्यो नि।
यी छ नि बाबु, हेर्नु त, यो पुग्ने छ यी।
हो
अँ यो खोल्नु त,
गर्नु त सानो हुन्छ कि एकचोटि।
खोलिसकेर चाहिँ के हो,
सो गाइस यस्तो राम्रो देखेको छ।
खोलेर
मम्मी उता गएर उभिनु त एकचोटि,
हो त्यहाँ यसो लगाइदिनु निचालेर।
उता उभिनु न स्ट्यान्डको बिचमा कस्तो देखिनु रहेछ। हो यस्तो गरेर यस्तो गर्नु दुइटा हातले। एकलौटी ओनर रजनी। ए मम्मी खुसी नै छुट्टै छ गाइस।
यी त्यो हेर न, उता हेर न,
सो हामीले चाहिँ यहाँ पनि आज सबै डेकोरेट गरेको कस्तो राम्रो देख्यो है मम्मी, हो यस्तो मन परेको छ।
हुँदैन यो फलामले नहुने रहेछ,
फलाममा टाँसेको रहन्छ।
सो हुँदैछ यहाँ चाहिँ डेकोरेटहरू देख्न सक्नुहुन्छ।
प्लास्टिक भए हुन्थ्यो यो फलाम।
लुक देखाउँछु मेरो बुढा भन्नुहुँदाले मलाई।
बन्न दिनु सुफले भनेर कि अझै। सो देख्न सक्नुहुन्छ यो चाहिँ हो हाम्रो रुमको फाइनल लुक। र अनि अब भोलि यहाँ बिजनेस हालेपछि त झन् बबालै भइहाल्छ। र त्यहाँनिर पनि टाँस्यौँ हामीले स्ट्यान्ड, र त्यहाँ पनि टाँस्यौँ। अब भोलि कपडाहरू झुन्डिन्छ। यता साइडमा चाहिँ स्टिकर लिएर टाँस्न बाँकी नै छ भने यति चाहिँ भयो। यसमा टेबल अझै हाल्नै बाँकी छ। सो यो चाहिँ सोफाहरू यताउति सबै कामहरू चाहिँ हाम्रो यहाँको भनौँ न A to Z finishing भयो। र अब चाहिँ भोलि चाहिँ opening soon with Rajni mummy business होइन, रजनी मम्मीको। र यहाँ पनि मैले रुमहरू क्लिन गरेर राखिदिएँ। आज पनि म लगभग यहाँ आएकोदेखिबाटै यो रुम मात्रैको तन्दा अहिलेसम्म 8 चोटि चेन्ज गरिसक्यो होला गाइस। थरी थरीको तन्दा, एउटा तन्दा खोलभेटा एउटा आज फेरि पिङ्क कलरको खोजेर पिङ्क कलर हालिदिनु मलाई थियो गुडियाको सेट, बट आएन। अनि यो येल्लो पनि सुट छ, अनि येल्लो हालिदिएँ। अनि यतातिर सरसफाइ गरी भ्याएँ। र अनि यता पनि अनि हिजो हामीले यहाँबाट चेन्ज गरेर यहाँ राखेको हो नि त यो, त्यही भएर अनि यसरी खोज्दैको रुम पनि आनन्दले भयो।
बाबु तपाईँले त उतापट्टिको रुम देखाउने भने यहाँनिर लक्ष्मी त यताको यता देखाउने
उताको कतिचोटि देखाउने र उताको देखाइसकेँ, फेरि देखाइसकेँ म तपाईँहरूभन्दा म एक कदम।
लक्ष्मी र दाइ भाउजू आउनुभन्दा अगाडि नै सफा गरेर राखेको रुम पनि हेर्नु होला गाइज, कति राम्रो बनाइदिएछ।
हजुर हजुर मम्मी,
यहाँ चाहिँ त्यो म्याटिस लाँदाखेरि चाहिँ कुल्चेर सबै कति फोहोर भयो थियो। अहिले हामीले सुटुक्क परेको बुढाबुढी कुनै बेला बाजेर झगडा हेर्नु, यतापट्टि बुढी सुत्यो उतापट्टि बुढा सुत्ने, नितुलाई भनेर छुट्टै खाट बनाइदिएँ।
ध्वस्तै भएको थियो है मम्मी। नितु अर्जुन यहाँ होइन, यहाँ नितु अर्जुन, अनि यहाँ चाहिँ सन्तोष, त्यहाँ नितु, ओहो एल्लु पनि आए जस्तो खान। अब त्यहाँ दगुरी पनि आइपुगे स्कुलबाट चाहिँ।
गेट लगाइदिएर आउनुहोस् है।
है के छ
ल सुरु हुने भयो ए भगवान् आन्दोलन अब।
आन्दोलन? के छ आन्दोलन सुरु हुने भयो घर आमा। लौ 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 यामा, यो दुइटाको चिज चाहिँ त्यो फेरि छुट लौ।
त्यता जान पाइएन अब त, त्यो हाम्रो होइन अब।
आन्दोलन सुरु। आज चाहिँ यति नै भन्नु पर्यो भ्लग चाहिँ। अनि हजुरहरूलाई थाहा भइहाल्यो अब चाहिँ मम्मीको न्यू बिजनेस ओपनिङ हुँदैछ भनेर। अनि भोलि चाहिँ मम्मीको बिजनेस ओपनिङ हुन्छ। अनि भोलि ओपनिङ भएपछि चाहिँ त्यो भ्लग चाहिँ दादाकोमै आउँछ, अब चाहिँ कन्टिन्यू दाइकोमै आउँछ घरको भ्लग। र मेरो चाहिँ अबदेखिबाट चाहिँ बल्ल रुमको भ्लग आउँछ। सो हेर्दै गर्नु होला। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। So bye bye everyone, thanks for watching our video. Jai Nepal.